नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रम एमजी अनप्लगमा। एमजी अनप्लग भन्न साथै अनप्लग भर्जन सङ्ग्सहरू हामी तपाईँहरूको माझ प्रस्तुत गर्ने गर्छौँ र यो कार्यक्रममा विशेष गरी हामी डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टहरूको साथमा उपस्थित हुने गर्छौँ, जसमा चाहिँ तपाईँले डेडिकेसनमा राख्नु भएको नम्बर्सहरूलाई चाहिँ हामी डेडिकेसनमा प्रस्तुत गर्ने गर्छौँ। अर्थात् तपाईँले डेडिकेट गर्नुभएको नम्बर्सलाई चाहिँ हाम्रो स्पेसल गेस्टले तपाईँहरूको माझ गुनगुनाउनु हुने नै छ। र यस आजको यस प्रोग्राममा पनि मैले स्पेसल गेस्टलाई निम्ताइसकेको छु र कतिजनाले चिनी पनि सक्नुभयो, फ्यान फलोवर्सहरूले त झन् अहिले हेरि पनि सक्नुभयो र थाहा पनि छ, ओहो पूजाजी भन्नु भइरहेको होला। र कतिजनाले चिन्नु भएको छैन भने उहाँ हुनुहुन्छ पूजा सुनवारजी। सो उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम एमजी अनप्लगमा।
नमस्ते कविता र हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूमा एकदम नमस्ते भन्न चाहन्छु।
सुरुवात गर्न चाहन्छु हालखबरबाटै। के छ हालखबर?
अहिले चाहिँ म काठमाडौँ सहर घुम्दैछु।
काठमाडौँ सहर घुम्दै हुनुहुन्छ, कस्तो भइरहेछ त यो घुमाई, यो फिराई कस्तो भइरहेछ? कति ठाउँमा घुमिसक्नु भयो त?
एकदमै रमाइलो चाहिँ, रमाइलो बिचमा अलि रमाइलो पनि छैन होइन, किन भन्दाखेरि म चाहिँ घुमाउने कान्छा खोजिरहेको छु यतिखेर र कान्छाकै खोजीमा छु भनौँ न।
त्यसो अहिलेसम्म कान्छाकै खोजीमा हुनुहुन्छ, काठमाडौँ सहर फुल्ली घुमिसक्नु भएको छैन, भर्खर स्टार्ट गर्दै हुनुहुन्छ त्यसो भए।
हजुर हजुर, अझ कान्छाले भेटिसकेपछि चाहिँ अझ रमाइलो होला जस्तो लागिरहेछ।
ओके, र अलिकति यो काठमाडौँ सहरको बारेमा थोरै भनिदिनुहोस् न, यो गीत कसरी भयो र कसरी चाहिँ भिडियो पनि आउट गरिसक्नु भएको छ र राम्रै रेस्पोन्स पनि भइरहेछ अहिलेसम्म है, अलिकति थोरै भनिदिनुहोस् न यो भिडियोको बारेमा।
हजुर हजुर हजुर। यो काठमाडौँ सहर चाहिँ एकदमै रोमान्टिक सङ हो होइन, जसमा चाहिँ हाम्रो चर्चित नायिका बेनी समाल, निराजन प्रधान उहाँले एकदमै रोमाञ्च गर्नुभएको छ र सङ्गीत चाहिँ हाम्रो आदरणीय दाई सुनिल मास्के दाईको छ र शब्द चाहिँ योगेन्द्र मणि दाल दाईको, अनि त्यसै गरी एरेन्जमा चाहिँ हाम्रो प्रदीप श्रेष्ठ दाईको छ र स्टुडियो चाहिँ मा चाहिँ मिक्सिङ मास्टरिङ हाम्रो किशोर थापा दाईको छ र एकदमै राम्रो बनेको छ र एकदमै रोमान्टिक सङ हो।
रोमान्टिक नम्बर रहेको छ र निकै नै रमाइलो छ, गीत सुन्दाखेरि पनि नाचु नाचु पनि लाग्छ र त्यही उसमा डुबिन्छ पनि है।
हजुर,
र कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ अहिलेको टाइममा, जब काठमाडौँ सहर रिलिज गर्नुभयो, युट्युबमा हालिसक्नु भएको छ, अहिलेसम्म कस्तो कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ त?
एकदमै राम्रो होइन, जतिजनाले सुन्नु भएको छ, जतिजनाले काठमाडौँ सहर हेर्नु भएको छ उहाँले इन्जोय गर्नुभएको छ र एकदमै राम्रो छ भनेर भन्नुभएको छ होइन। र अझै पनि काठमाडौँ सहर घुम्ने चाहिँ रफ्तारहरू चाहिँ तीव्र गतिमा, हामी गतिहरू चाहिँ होइन तीव्र गतिमा गइरहेछ।
तीव्र गतिमा काठमाडौँ सहर सुरुवात गरिरहनु भएको छ, धेरै चाहिँ घुमिसक्नु भएको छैन तर घुमिरहनु भएको छ, अझै घुम्ने तर्खरमा हुनुहुन्छ र अझै प्लान्स एन्ड प्रिपरेसनहरू पनि बनाइरहनु भएको छ।
हजुर हजुर हजुर, एकदमै। हजुर,
ओके, योभन्दा अगाडि तपाईँको ट्युसन पढाउँछु,
ट्युसन पढाउँछु, सेल्फी टु ट्युसन पढाउँछु।
थोरै थोरै त्यो विषयमा पनि भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो सेल्फी टिमसँग गरेको हो होइन, सेल्फी टिमसँग गरेको सेल्फी टु ट्युसन पढाउँछु भनेर हामीले गरेका थियौँ, जसमा चाहिँ सङ्गीत शङ्कर थापा इस्माइलज्यूको थियो र शब्द चाहिँ दिपु खनालको अनि एरेन्ज चाहिँ उदयराज पौडेलको र सेल्फी टिमसँग गरिएको एकदमै राम्रो नम्बर थियो होइन, एकदमै न्यू जेनेरेसनको लागि होइन, र अलिकति फन्नी टाइपको पनि होइन, अनि एकदमै राम्रो नम्बर थियो र सबैजनाले माया गरिदिनु भएको थियो, मन पराउनु भएको थियो।
ओहो, सेल्फी टूको अर्को पार्ट ट्युसन पढाउ, सेल्फीको अर्को पार्ट ट्युसन पढाउँछु, थोरै यो गीत गुनगुनाइदिनुहोस् न त।
हजुर हजुर, अवश्य। यो चाहिँ डुएट सङ हो होइन, फेरि पनि म यतिखेर हजुरहरूलाई सुनाउने कोसिस गर्छु। शङ्कर थापा इस्माइलजीको स्वयंको चाहिँ स्वर छ यसमा, उहाँको सङ्गीत पनि हो।
सोर्स
आऊ तिमीलाई, आऊ तिमीलाई, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, माया गर्ने युनिक युनिक फर्मुला सिकाउँछु, माया गर्ने युनिक युनिक फर्मुला सिकाउँछु, ओके मलाई, ओके मलाई, ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, माया गर्ने युनिक युनिक फर्मुला सिकाऊ, टेन्सन नल्याऊ फेल हुनु, टेन्सन नल्याऊ फेल हुनु, मायाको एक्जाममा जसरी पनि डिस्टिङसनमै पास गराउँछु, जसरी पनि डिस्टिङसनमै पास गराउँछु, ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, माया गर्ने युनिक युनिक फर्मुला सिकाऊ। Thank you.
Unique unique formula कतिवटा सिकाउनु भयो र कतिजना ट्युसन पढाइसक्नु भयो त?
एकदमै हामीले 8 लाख अवर्स होइन, अहिले 9 लाख रनिङ होइन, यति धेरै आदरणीय श्रोताहरूलाई हामीले मायाको ट्युसन चाहिँ पढाइसकेका छौँ। अझ पनि अनुरोध गर्दछु यहाँले अझै पनि ट्युसन पढाउँछु, प्लिज एकचोटि हेरिदिनु होला।
ट्युसन पढाउँछु अवश्य पनि एकदम रमाइलो छ र सेल्फी टिम भन्नुसाथ तपाईँ कति रमाइलो होला भन्ने गेस आउट गरिसक्नुभयो र झन् उहाँको स्वर सुनेपछि त अवश्य पनि थाहा पाइसक्नुभयो कि कस्तो छ यो गीत भन्ने कुरा है।
हजुर
यदि तपाईँलाई फर्दर उहाँको बारेमा इन्फर्मेसन लिनु छ भने युट्युबमा गएर पनि तपाईँले उहाँको सङ्ग्सहरू सर्च गरेर फाइन्ड आउट गर्न सक्नुहुनेछ र भनिदिनुहोस् कसरी चाहिँ, र तपाईँसँग कनेक्ट हुन पनि भनिदिनुहोस्।
हजुर हजुर। मलाई चाहिँ पूजा सुनवार भनेर यहाँले खोज्ने बित्तिकै म पाउँछु होइन, एकदमै म सजिलोसँग पाउँछु। POOJA Puja SUNUWAR Puja Sunuwar भनेर युट्युबमा खोज्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ। र फेसबुक मार्फत पनि मलाई पाउनुहुन्छ र पेज पनि छ मेरो पूजा सिङ्गर पूजा सुनवार भनेर।
सजिलोसँग ओके, सजिलोसँग पाउँछ भन्नुभयो। मान्छे चाहिँ कतिको सजिलो हुनुहुन्छ त?
म सजिलै छु जस्तो लाग्छ मलाई।
सजिलै हुनुहुन्छ जस्तो छ।
एकदमै नखरा सक्रा छैन होइन, एकदमै simple, एकदमै सजिलो।
Simple living, high thinking.
यस हजुर हजुर
Okay, र अब फेरि पनि अर्को गीततर्फ नै जान चाहन्छु, अर्को ब्युटिफुल नम्बरतर्फ नै जाउँ त। नजर एल्बम तपाईँको फर्स्ट एल्बमबाट एउटा गीत तपाईँले चाहिँ निकाल्नु भएको थियो केही समय अगाडि र त्यसले चाहिँ राम्रो रेस्पोन्स पनि पाएको थियो है, नसम्झी बसु।
हजुर हजुर एकदमै एकदमै।
सो यो थोरै गुनगुनाइदिनुहोस् न त।
पक्कै पनि म यो गीत यहाँहरूलाई सुनाउँछु होइन, एकदमै मलाई मनपर्ने गीत पनि हो र यहाँहरूले पनि माया गरिदिनु भएको गीत हो होइन। गत साल रिलिज गरेकी थिएँ मैले एल्बम नजर, यसको चाहिँ यो गीत यो नसम्झी बसु गीतबाट मैले चाहिँ रिलिज गरेकी थिएँ होइन। सो यो गीतको पनि गीतकार डिपी खनाल हुनुहुन्छ र सङ्गीतमा शङ्कर थापा इस्माइल हुनुहुन्छ र एरेन्जमा चाहिँ हाम्रो उदयराज पौडेल नै हुनुहुन्छ र यो चाहिँ वर्षा राउतले फिचरिङ गरिदिनु भएको छ, रुबिन विष्ट पनि हुनुहुन्छ साथमा। र देवजङ दाईको चाहिँ एकदमै राम्रो क्रिएसन थियो होइन, डिरेक्सन उहाँको थियो होइन।
क्रिएसन थियो, डिरेक्सनको part.
हजुर, अनि म यो गीत यतिखेर सुनाउँछु तपाईँहरूलाई। नसम्झी बसु म तिमीलाई कसरी, नसम्झी बसु म तिमीलाई कसरी, सताउँछ तिम्रै सम्झनाले बेसरी, एक्लै जिउँछु भनौँ पनि तिमीलाई कसरी, जब कि यो मनले तिमी भुल्दै भुल्दैन, जब कि तिमी बिना यो धड्कन चल्दै चल्दैन, नसम्झी बसु म तिमीलाई कसरी, सताउँछ तिम्रै सम्झनाले बेसरी। Thank you.
Well, that was really a beautiful number.
र हजुर, र मैले एमजेबाट चाहिँ होइन, मैले बजार व्यवस्थापन चाहिँ उहाँले हेरिदिनु भएको थियो र एकदमै यहाँहरूको धेरै माया पाएकी थिएँ भन्न चाहन्छु यतिखेर।
Okay, thank you so much. अवश्य पनि राम्रो क्रिएसन थियो तपाईँको र तपाईँको 100 भन्दा प्लस सङ्ग्सहरू भइसकेको छ र त्यसपछि तपाईँले फर्स्ट एल्बम निकाल्नु भएको थियो, त्यसपछि चाहिँ नजर एल्बम, र यो नजर एल्बम निकालिसकेपछि के बेनिफिटहरू पाउनुभयो त्यो एल्बमबाट चाहिँ?
हजुर हजुर हजुर। कस्तो हुन्छ भन्दाखेरि होइन, हामी गीतहरू चाहिँ धेरै गरिरहेको थिएँ मैले पहिल्यैदेखि नै होइन, कन्टिन्यू गरि नै रहेको थिएँ र अरू सिनियर आर्टिस्टहरूसँग गरिरहेको थिएँ होइन, जो गरिरहनु भएको थियो उहाँहरूसँग जोडिएर कामहरू गरिरहेको थिएँ। त्यसले चाहिँ मलाई कहिले पनि जस चिनाएन भनौँ न होइन, र पहिचानको लागि चाहिँ मैले नजर एल्बम गर्नै पर्ने थियो। सो मैले नजर एल्बम गरेँ। त्यसपछि मलाई पूजा सुनवार भनेर धेरैजनाले चिन्नु भएको छ होइन, धेरैजनाले माया दिनुभएको छ। म्युजिकमा जुन मैले दशकदेखि होइन जुन लगानी गरिरहेको छु, त्यो चाहिँ मैले नजर एल्बम पश्चात चाहिँ मैले पाइरहेको छु।
ओके, नजर एल्बम, यो नाम कसरी राख्न पुग्नुभयो?
हजुर।
नजर, नजर राम्रो भएर नजर एल्बम राख्नु भएको हो कि के हो? पूजा सुनवारजीको नजर पनि एकदम मिठो छ, राम्रो छ है।
Thank you Kavita. Actually मैले नजर एल्बममा चारवटा गीतहरू समेटेकी छु होइन, जसमा चाहिँ सबै खालको गीतहरू छन्, अब रोमान्टिक होइन, अलिकति फास्ट ट्र्याकको हुन्छ, अनि त्यसपछि राष्ट्रिय भावले ओतप्रोत गीत पनि छ होइन, टिपिकल गीतदेखि लिएर ट्रेजेडी पनि छ र यसमा चाहिँ एक नम्बरको गीतमा चाहिँ अलिकति नजरहरू सम्बन्धित पनि छ होइन। अनि त्यसपछि त्योभन्दा पनि अब एल्बमको नाम चाहिँ के चाहिँ राख्ने त भनेर हामीले कुराहरू धेरै गऱ्यौँ होइन। त्यसपछि सबैजनाले नामै राख्नुपर्छ यस्तो यस्तो सजेसन पनि दिनुभयो। र एक्चुअली मैले नजर चाहिँ म्युजिकप्रतिको झुकाव होइन, म्युजिकलाई हेर्ने दृष्टि, म्युजिकप्रतिको मेरो दृष्टि होइन, त्यो पनि हो जस्तो लागेर मलाई चाहिँ नजर राख्ने चाहिँ हामीले त्यति बेला निर्णय गऱ्यौँ र सो नजर बस्न गयो एल्बम।
ओके, त्यसरी नजर बस्न गएको तपाईँको झुकाव सङ्गीतप्रतिको मायाले चाहिँ तपाईँले नाम नजर राख्नु भएको छ।
हजुर, एकदमै,
र फर्स्ट ट्र्याकमा चाहिँ नजर सम्बन्धी गीतहरू पनि छ भन्नुभयो, फर्स्ट ट्र्याकतर्फ जाने हो कि?
हजुर हजुर हजुर, बिल्कुलै। जस्तै अब म यतिखेर सुनाउँछु यहाँहरूलाई यो गीतको चाहिँ बारेमा अलिकति भन्न चाहन्छु। यो गीत पनि मैले चाहिँ सोलो गरेकी थिएँ होइन, म्युजिक सङ्गीत सोलो लिएकी थिएँ र यसको पनि भिडियो बनिसकेको छ होइन। केही समयपछि यो यहाँहरू सामु चाँडै आउँदैछ होइन, यसको भिडियो आउँदैछ र म थोरै यहाँ सुनाउँछु, थोरै होइन धेरै सुनाउन चाहन्छु।
ओके, आज तपाईँकै छ दिन, तपाईँकै छ यहाँ फेसबुक लाइभ र तपाईँहरूको फ्यान फलोवर्समा धेरै हुनुहुन्छ यहाँनिर।
हजुर हजुर हजुर, पक्कै पनि श्रोताहरूलाई म एकदमै यतिखेर फेरि पनि नमस्ते भन्न चाहन्छु। यतिखेर यहाँहरूलाई होइन हेलो हाई भन्न चाहन्छु। यहाँहरूले प्लिज कुरा गर्न सक्नुहुन्छ हामीसँग होइन त?
अवश्य पनि तपाईँले साथसाथै डेडिकेसनमा नम्बर्सहरू पनि राख्न सक्नुहुनेछ र उहाँको गीतहरू पनि तपाईँले सुन्न सक्नुहुनेछ।
हजुर हजुर,
निकै नै मिठो स्वर छ उहाँको चाहिँ भनेर तपाईँले थाहा पाइसक्नुभयो र फर्दर थाहा पाउनुको लागि युट्युबमा गएर सर्च गर्नुहोस्, धेरै गीतहरू छ उहाँको। र अब भने चाहिँ हामी फर्स्ट ट्र्याक उहाँको एल्बमको नजर एल्बमबाट रहेको फर्स्ट ट्र्याकतर्फ नै जान चाहन्छौँ।
हजुर हजुर, पक्कै पनि। नजर मात्रै जुत्थे पहिले बोल्न सकिन्न थियो, नजर मात्रै जुत्थे पहिले बोल्न सकिन्न थियो, एक अर्कासँग मनका कुरा खोल्न सकिन्न थियो, दुई मुटु एउटै भइसकेछन् हाम्रो, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए, यो मन मेरो चोरिसकेछौ तिमीले, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए, ख्याल ख्यालैमा माया बसेछ, ल है ख्याल ख्यालैमा माया बसेछ, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए, भर्खरै पो थाहा पाए। Thank you.
Well, भर्खरै मात्रै थाहा पाउनु भएको छ, कस्तो हुँदो रहेछ त्यो थाहा पाउनु भयो, कस्तो कस्तो हुँदो रहेछ त?
एकदमै रमाइलो होइन, एकदमै रमाइलो। श्रोताहरूको धेरै माया पाउनु मेरो लागि एकदमै रमाइलो होइन, रमाइलो क्षण हो र यो नजर मार्फत मैले त्यो गर्ने कोसिस गरेकी छु, माया पाउने।
र माया पनि पाइरहनु भएको छ, यति धेरै माया पाउनु छ, अब योभन्दा धेरै कति चाहनुहुन्छ त माया चाहिँ फेरि?
हजुर, एकदमै हामीलाई होइन, जसलाई पनि एकदमै माया गरेको मन पराएको त कसलाई मन नपर्ला र होइन। अझ हामी आर्टिस्टहरूलाई त झन् धेरै श्रोताहरूको मायाको खाँचो छ होइन, अझ धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, यस पिपल, र अब पनि चाहिँ हामी तपाईँको मेसेजहरूतर्फ नै जान चाहन्छु, कमेन्ट्सहरूतर्फ। And heading towards first comment रहेको छ रोशन थापाजीको, हे कबु लेख्नुभएको छ। हजुर नमस्कार रोशनजी। साथै अर्को रहेको छ सन्तोषजीको र उहाँले लेख्नुभएको छ सबैले मलाई घृणा गरे पनि सङ प्लिज भन्नुभएको छ। सबैले मलाई घृणा गरे पनि, वेल this I think प्रमोदजीको जस्तो लाग्यो यो गीत चाहिँ, तर अलिकति
के भयो सन्तोष राणा मगर होइन त?
सन्तोष मिना मगर्जीको डेडिकेसन।
हजुर मिना है। सन्तोषजी, म हजुरलाई नेक्स्ट टाइम चाहिँ यो गीत पक्कै पनि सुनाउँछु होइन। अहिले चाहिँ म अलिकति काठमाडौँ सहरतिर अलिक बढी घुमेको भएर होला मैले अलिकति राम्रोसँग सुन्न चाहिँ पाइसकेको छैन।
त्यसो भए काठमाडौँ सहरै घुमाइदिउँ न त उहाँलाई,
नेक्स्ट टाइम हजुरलाई पक्कै सुनाउँछु।
उहाँलाई पनि काठमाडौँ सहर घुमाइदिउँ न त। उसो भए तपाईँ घुम्दै हुनुहुन्छ, उहाँलाई पनि घुमाइदिउँ।
सँगै घुम्न रेडी हुनुहुन्छ सन्तोषजी?
यस।
म यतिखेर हुन्छ, म यो गीत मेरो आफ्नै गीत यहाँलाई सुनाउँछु। आशा छ यहाँले मन पराइदिनु हुनेछ होइन। म यतिखेर यो गीत सुनाउँछु। छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो बैसको रहरा, छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो यो बैसको रहर, मुटुभरिको तिम्रै हो माया, मुटुभरिको तिम्रै हो माया, सरर सरर घुमाउन कान्छा काठमाडौँ सहर, काठमाडौँ सहर, सरर सरर घुमाउन कान्छा काठमाडौँ सहर, काठमाडौँ सहर। Thank you.
Well, thank you so much for this beautiful number. र अर्को रहेको छ अगेन सन्तोष सिकी र उहाँले कविताजी नमस्कार है भन्नुभएको छ। हजुर नमस्कार। र साथै जीवनजीले हाई कविताजी, हजुर नमस्ते। अनि अर्को रहेको जीवन यादवजीको प्लिज सिङ अ सङ भन्नुभएको छ, भर्खर गाइरहेका छौँ होइन, र thank you भन्न चाहन्छु अवश्य पनि।
हजुर हजुर,
साथै यस कुमारजीले चाहिँ nice, so nice song love भनेर चाहिँ पठाउनु भएको छ।
Thank you. यस्तरी देखाउनु पऱ्यो ल, एकदमै
लभ हामीले पनि यहाँ साइड देखाइसकेका छौँ है। र साथै अर्को रहेको छ जीवन यादवजीको लभली साउन्ड भन्नुभएको छ।
thank you, thank you so much.
र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ दिपकजीको चौबन्दीमा पटुकी गाउनु न प्लिज भन्नुभएको छ।
Wow. हुन्छ, म सुनाउँछु, थोरै सुनाउँछु, मलाई पनि एकदमै मनपर्ने गीत हो। सुनाऊ है त।
Okay, here it goes.
चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Well, thank you so much for this beautiful number. र अर्को रहेको छ समीरजीको र उहाँले हिही हरियाली देखिएको छ, हरियाली देखिएको छ आज अरे। वेल, हरियाली केही साथमा उपस्थित भएका हौँ होइन। एनिवे, अर्को रहेको छ जीवनजीको होस्टेल रिटर्नको सङ प्लिज भन्नुभएको छ।
पक्कै पनि।
होस्टेल रिटर्नको कुन चाहिँ सङ त्यो भनिदिनु पऱ्यो नि त डेडिकेसनमा। अनि जीवनजी thank you है। साथै अर्को रहेको छ नवराजीको हाहा लेख्नु भएको छ, that's really good. हाँस्नुपर्छ, यताबाट हाँसो पनि पाइनु भने फेरि त रमाइलो हुँदैन नि। अनि साथै फेरि आर्यजीले हाहा लेख्नु भएको छ, thank you. प्रतीकजीले सिमसिमे पानीमा भन्ने गीत गाइदिनु पर्यो दुवै मिलेर।
ओहो, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा होइन त?
जिन्दगानीमा, यस अवश्य
एकदमै एकदमै राम्रो गीत होइन, ब्युटिफुल नम्बर।
ब्युटिफुल नम्बर छ, एकदमै क्याची र एभरग्रिन सङ पनि हो।
र हामी बच्चा एभरग्रिन एकदमै बच्चा, हामी बच्चा हुँदाखेरि पनि एकदमै बज्थ्यो होइन, हामीले गाउँमा सानै हुँदा सुनेको गीत होइन, र सम्पूर्ण नेपालीले मनपर्ने गीत सायद।
यस,
हामी गाउँछौँ, हामी दुईजना मिलेर गाउँछौँ, गाइदिउँ न गाइदिउँ, कविताको स्वर पनि मलाई एकदमै मनपर्छ।
गाइदिउँ न।
हुन्छ ल,
मलाई बिच बिचमा टुकान्छु, धेरै चाहिँ गाउन आउँदैन। आज फेरि तपाईँकै दिन छ, तपाईँलाई यस्तो ल्याएको छु, तपाईँहरू मलाई नपेलाउनुहोस् कि उहाँलाई पेलाउनु, जति गीत गाउनु पर्ने छ उहाँलाई भन्नुहोस्, उहाँले गीत चाहिँ गुनगुनाउनु हुनेछ।
पक्कै पनि। ल हामी सुनाऊ है त।
ओके,
नहो पराओ र तिम्रोमै छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, नहो पराओ र तिम्रोमै छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। मलाई थाहा छ बेमान पक्कै गर्नुहुन्न। Thank you.
अवश्य पनि, र गरेको छैन फेरि मैले बेमा। र अर्को रहेको छ ब्युटिफुल मेसेज सुभाषजीको हाई लेख्नु भएको छ, हेलो।
Hi.
अनि साथै अर्को रहेको छ आर्यजीको जाने कोही आता है क्या भन्नुभएको छ। वेल, आता है क्या यो गीत अलिकति कन्फ्युजनमा पऱ्यो and we so sorry for that. साथै अर्को रहेको छ प्रकाशजीको both of you are looking pretty.
Thank you.
पूजा दी हजुर के नि लेटेस्ट सङ केटी काठमाडौँ सहर पनि लाइभमा सुनाइदिनु है भन्नुभएको छ। है भर्खरै उहाँले काठमाडौँ सहर घुमाइसक्नु भएको छ, तपाईँहरूले घुम्नुभयो होला।
त्यही त, फेरि पनि म यहाँको लागि एकदमै सुनाउँछु होइन। यहाँले पक्कै पनि खुसी लाग्यो, यहाँले लेटेस्ट सङ गर्नुभएको छ होइन, रिक्वेस्ट गर्नुभएको छ, युट्युबतिर गएर पनि हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
Latest song. ओके, र अर्को मेसेज रहेको छ रोहनजीको, I'm regular viewer, both of you look fantastic ladies भन्नुभएको छ। Thank you so much Rohanji for your beautiful message.
Thank you.
र अर्को रहेको छ राजनजीको, what is the comparison of beauty of both of you भन्नुभएको छ, भनिदिनुहोस् न हजुर।
Wow, thank you, thank you so much,
Anyway अर्को टेक्स्ट रहेको छ विकेशजीको र उहाँले नाइस बोथ अफ you भन्नुभएको छ। Thank you so much.
thank you so much, thank you.
र साथी अर्को रहेको छ अशोकजीको, हाहा नक्कलीहरू भन्नुभएको छ। अलिअलि नक्कली त हुनै पर्यो नि, केटीको जात हो, नक्कली भएन भने त फेरि रमाइलो हुँदैन नि होइन पूजाजी?
अवश्य पनि, तर हामी नक्कली छैनौँ फेरि है, नक्कली त छैन नि,
छैन हामी फिट्टिकै छौँ हामी, नक्कली त एकदम ज्ञानी, झन् मेरो त कुरै नगर, एकदम ज्ञानी छु म।
एकदमै ज्ञानी छौँ है हामी।
र साथी अर्को टेक्स्ट रहेको छ राजविनजीको, दिदीहरू दर्शन भन्नुभएको छ।
गर्नु छ। दर्शन नमस्ते यहाँले पनि।
हजुर मेरो तर्फबाट पनि नमस्कार है। साथी अर्को रहेको छ वेल मेरो अधुरो कथाजीले हामीलाई त्यहाँबाट चिया पठाउनु, कफी पठाउनु भएको जस्तो छ। Thank you so much है।
so sweet sweet छ,
Well that was really beautiful. साथी अर्को टेक्स्ट रहेको छ विशालजीको, मैले चोरी हो र भन्नुभएको छ।
चोर्या हो र
के चाहिँ चोर्या रहेछ?
दिल होला पक्कै पनि, मन होला।
ओके एनिवे अर्को रहेको छ राजमिनजीको, thank you voice both sisters भन्नुभएको छ।
Thank you so much यहाँलाई, thank you,
Welcome so much. साथी अर्को रहेको छ विशालजीको, कविताको भोइस सुनौँ न भन्नुभएको छ। अनि म बोलिरहेको छु त मेरो भोइसमा सुनेर के सुन्नुभयो त तपाईँले, अति हजुर पनि। साथी अर्को रहेको छ मेरो अधुरो कथाजीको, दिदीको त बब्बाल भोइस छ हौ कविताजी लेख्नु भएको छ। दिदीको बब्बाल भोइस छ अरे।
thank you. त्यही त, ल thank you so much.
बलरामजीले नमस्कार लेख्नु भएको छ।
नमस्ते यहाँलाई पनि, high.
राजजीले हाई लेख्नु भएको छ। How are you beautiful you too लेख्नु भएको छ उहाँले। हाम्रो के छ अभिगत? एकदम ठिक छ हाम्रो अभिगत, अहिले इन्जोय गरिरहेको छौँ। तपाईँको के छ तपाईँले त्यहाँ मेन्सन गर्न सक्नुहुनेछ। र अब भने चाहिँ फेरि पनि सङ्ग्सहरूतर्फ नै जान चाहन्छु र अर्को एउटा गीत गर्ने हो कि?
हजुर हुन्छ। म चाहिँ एउटा टिपिकल गीत अघि के भन्छ, एउटा टिपिकल गीत उहाँले रिक्वेस्ट गर्नुभएको थियो एकजना राणा सरले होइन, राणाजीले
हजुर।
चौबन्दीमा पटुकी भन्ने एउटा यो गीत एकदमै राष्ट्रिय भावले होइन, यो टिपिकल गीत। त्यस्तै मेरो पनि एउटा टिपिकल गीत छ, यो चाहिँ नजर एल्बममा समेटिएको छ होइन। लिरिक्स चाहिँ हाम्रो टिपी खनालकै छ र सङ्गीत चाहिँ शङ्कर थापाजीको छ। यो गीत यतिखेर म यहाँलाई सुनाउन चाहन्छु। यो पनि एकदमै टिपिकल नम्बर र नेपाललाई अलिकति होइन, नेपालको बारेमा लेखिएको होइन यस्तो गीत छ र अलिकति अलि राष्ट्रिय भावले यस्तो गीत छ र अलिकति के भन्छ हाम्रो चाहिँ मारुनी ट्र्याकमा पनि छ होइन, अनि सबैले मन पराउनु भएको गीत हो र यतिखेर म यहाँलाई सुनाउन चाहन्छु।
राष्ट्रिय भाव बोकेको।
अलिकति हामी चिटिक्क पनि छौँ आज, त्यो भएर।
अवश्य पनि।
छोड्ने छैन कहिले पनि हाम्रो रीति थिति, जहाँ पुगे नि जस्तै भए नि म नेपाली ठिटी। छोड्ने छैन कहिले पनि हाम्रो रीति थिति, जहाँ पुगे नि जस्तै भए नि म नेपाली ठिटी। कानैमा ढुङ्ग्री मेरो, कानैमा ढुङ्ग्री मेरो, नाकैमा बुलाकी, कानैमा ढुङ्ग्री मेरो, नाकैमा बुलाकी, चिटिकै छु नि म त, चिटिकै छु नि म त, बाटी दुई चुल्ठी, चिटिकै छु नि म त, बाटी दुई चुल्ठी। Thank you.
Well दुईचोटि बाटेकै हो त।
म बेला बेलामा बाँड्छु, आज चाहिँ कवितालाई फलो गरिरहेको छु, कपाल छोडिदिइरहेको छु।
ओके फलो मैले चाहिँ अहिले तपाईँको जस्तो फलो गरेको थिएँ, यता राखिसकेको छु। Anyway that was really beautiful number by Pujaji. Yes, हाम्रो साथमा हुनुहुन्छ पूजा सुनवारजी र तपाईँले चाहिँ उहाँको बारेमा इन्फर्मेसन पाउन चाहनुहुन्छ भने उहाँलाई एकदम सजिलो छ उहाँसँग कुराकानी गर्न, फेसबुकबाट, सोसल साइट्सहरूबाट चाहिँ टचअपमा रहन लागि। र पूजा सुमार भने चाहिँ तपाईँले सर्च गर्नु पनि इजिली फाउन्ड आउट गर्न सक्नुहुन्छ।
हजुर पाउनुहुन्छ।
र साथै युट्युबबाट पनि उहाँको डिफ्रेन्ट डिफ्रेन्ट सङ्ग्सहरू तपाईँले चाहिँ उहाँको ब्युटिफुल नम्बर्सहरू चाहिँ त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। र आजको दिनमा चाहिँ तपाईँले यहाँ उहाँलाई चाहिँ कुन गीत तपाईँहरूलाई सुन्न मन छ त्यो गीत डेडिकेसनमा राख्न सक्नुहुनेछ। र अब पनि चाहिँ म मुभ आउट गर्न चाहन्छु तपाईँकै टेक्स्टहरूतर्फ। र अर्को टेक्स्ट रहेको छ बलरामजीको, म चितवनबाट म्याजिसियन बलराम सरकार। वेल नमस्कार, एउटा म्याजिक गरेर देखाइदिनु पऱ्यो त्यसो भए नि त।
नमस्ते। त्यही त।
Anyway thank you so much. जगतजीले हाई दिदी नमस्कार। हजुर नमस्ते।
हेलो नमस्ते।
शम्भुजीले हाई नमस्ते लेख्नु भएको छ। हजुर नमस्कार शम्भुजी।
नमस्ते यहाँलाई।
र त्यस्तै गरी अर्को रहेको छ ससवाङजीको hello hello miss Kabita, hello के छ खबर? Anyway thank you so much for your text. ह्यान्सी दन्सीहरूजीले nice, thank you so much. साथै अर्को रहेको छ बलरामजीको एउटा राम्रो सङ सुनौँ न भन्नुभएको छ। कुन चाहिँ सङ सुन्ने त्यो पनि भन्नु पर्यो नि, कुन चाहिँ सुन्न मन छ त्यो लेखेर पठाउनुहोस् है। राजीले लेख्नु भएको छ लुकिङ नाइस you भन्नुभएको छ। Thank you so much for your beautiful message. र अर्को रहेको राजीको र उहाँले नाइस लाइफ भन्नुभएको छ। Thank you so much. र साथै गरी ह्यान्सीजीले चाहिँ म यस्तो गीत गाउँछु, वेल गाइदिउँ न त हामी पनि यस्तो गीत जुन प्रेम गीत भन्नुहोस् होइन, गाइदिनु हो त पूजाजी।
त्यही त है। ट्राई गर्छु म यहाँहरूको लागि। त्यति राम्रो त होइन, म यहाँहरूलाई सुनाउन सक्दिनँ होला, जस्तो छ म ट्राई गर्छु। अलिकति याद गर्नुपर्छ है। म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। Thank you.
मिठा मिठा सपना होस् त्यहाँ, तपाईँहरूको मिठो माया पनि होस् त्यहाँ।
हवस् त्यहाँ
एनिवे अर्को रहेको छ राजीको वान सङ प्लिज बुनुजहरू भन्नुभएको छ।
पक्कै पनि हल्का मलाई लाइन याद भएन।
मेरो दाजु दर्शन है हाम्रो तर्फबाट।
हजुर एकदम
साथै राजीले नाइस सङ्ग्स लेख्नु भएको छ, thank you.
thank you,
र दिनेशजीले पनि नाइस सङ लेख्नु भएको छ, thank you so much.
thank you very much,
र अविनाशजीले लेख्नु भएको छ वाह वाह दामी है भन्नुभएको छ, thank you है हाम्रो तर्फबाट पनि।
thank you.
र अर्को टेक्स्ट रहेको छ आरके तिमल सिन्हाजीको कहाँबाट लाइभ हो भन्नुभएको छ, यो म्युजिक जोय मिडियाबाट लाइभ हो है। अनि साथी अर्को रहेको छ देवेनजीको सो वो के वो स्विट लेख्नु भएको छ।
Sweet, wow sweet भन्नुभएको छ।
Anyway thank you so much है।
Thank you.
ह्यान्सीजीले प्रेम गीतको सङ प्लिज भन्नुभएको छ, भर्खर हामीले गुनगुनाइसकेका छौँ है।
हल्का गुनगुनायो त्यही त।
शिलाजीले वाउ नाइस भोइस भन्नुभएको छ।
Thank you Shilaji, thank you so much,
प्रमोदजीले nice voice cease लेख्नु भएको छ।
thank you.
र देवेनजीले आज त दुईजना सिसहरू धेरै खुसी भएर आउनु भएको छ नि त लेख्नु भएको छ। खुसी हुनु परेन, यस्तो राम्रो राम्रो मान्छेहरूको साथमा आएका छौँ भने दुःखी भयो भने त कहाँ रमाइलो हुन्छ नि त पूजाजी।
त्यही त अवश्य।
र साथै सागरजीको छ ऊ जितेर गई या हारेर गई भन्ने सङ गाउनु न भन्नुभएको छ। Well this is a real beautiful number है।
तर म सागरजीलाई नेक्स्ट टाइम पक्कै सुनाउँछु।
ऊ जितेर गई या हारेर यस्तै थियो, बट लिरिक्स होइन, लिरिक्समा मलाई पनि प्रब्लम पऱ्यो क्या।
ल कविताको सुनौँ न त।
एनिवे that's अर्को पालि अर्को रहेको छ हाँसीजीको मेरो सङ खै तपाईँको सँग भर्खर हामीले प्ले लिस्टमा राखिसकेका छौँ है। अनि वियोगीजीले मिस you दुवैजनालाई रे, thank you so much. अनि रामजीले हेलो the, मलाई जसले पनि किन रुवाउँछ प्रमोद खरेलको यो गीत गाइदिनु न भन्नुभएको छ। मलाई जसले पनि किन रुवाउँछ हजुर।
किन रुवाउँछ नि त? कस्तो मलाई धेरै गीतहरू नै खासै भ्याइरहेको छैन कि सुन्न लाज मैले।
वेल ओके, नभए प्रमोदजीको कुनै एउटा नम्बर तर्फ जाऊँ न त।
अहिले चाहिँ उहाँको लेटेस्ट एउटा गीत आएको छ होइन, लगाइदेऊ न मायाले भन्ने आएको छ। हल्का मैले सुन्न नै भ्याइरहेको छैन कि, त्यो भएर पनि हो।
वेल ओके, अनि अर्को रहेको छ रोप्सनजीको super voice, thank you for this.
म सोध्छु उहाँको गीत। हजुर thank you.
डेभिनजीले हाई जिउस, आज कविता सिसको पनो सुन्न, सिसको पनो सुन्न पाइने स्विट भोइस सिस भन्नुभएको छ, पनि भन्नुभएको होला नि। Thank you so much. साथी सस्वाङजीले लेख्नु भएको छ ल एउटा गीत गाइदिनु पर्यो कविताजीले, साइडको छिमेकी चाहिँ को हो? वेल मेरो साइडको छिमेकी को हो? छिमेकीलाई पनि सोध्नुहोस्, भनिदिनुहोस् मेरो छिमेकी को हो तपाईँ।
मैले पनि चिनेको छैन उहाँलाई फेरि।
छिमेकी
वेल छिमेकी भनिदिनु।
त्यही त घिमिरेजी होइन त,
हजुर, शशाङ्कजी हाम्रो।
शशाङ्कजीलाई है युट्युबमा गएर प्लिज हेरिदिनु होला। पूजा सुमर भनेर यहाँले खोज्नु पनि पाउनुहुनेछ,
र उहाँ चाहिँ मेरो एकदमै नजिकको छिमेकी हुनुहुन्छ पूजा सुनवारजी, र निकै नै मिठो स्वरको धनी पनि हुनुहुन्छ उहाँ, तपाईँहरूले थाहा पाइसक्नुभयो लाइभमा नै।
छिमेकीलाई चिन्नुहुनेछ।
र उहाँले अझै फर्दर लेख्नु भएको छ, हुन् छिमेकी नि कविता, सो प्लिज इन्ट्रोड्युस भन्नुभएको छ। इन्ट्रोड्युस पनि मैले गरिसकेको छु माथि नै। सुनिलजीले हेलो एन्जल्स लेख्नु भएको छ, भनिदिनुहोस् एन्जल्स के छ खबर। अर्को रहेको छ वेल सुरजजीको nice voice both of you and nice song लेख्नु भएको छ।
Thank you.
विशालजीले लेख्नु भएको सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो। Well, this is too much anyway, that's really beautiful. र अर्को रहेको छ राजकुमारजीको, र उहाँले लेख्नु भएको छ वा मजा छ है भन्नुभएको छ। Thank you so much. साथै अर्को टेक्स्ट रहेको छ आरके तिमल सिन्हाजीको, लोरी चाहिँ साली हो अरे। एनिवे के भन्नुभएको त्यो चाहिँ बुझिनँ, म साली होइन घरवाली नै बसेको। Anyway thank you so much. राजुजीको छ हाई बोथ सिस नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुर नमस्ते, एकदम ठिक छौँ है।
एकदमै हामी हरियाली भएर आएको छौँ है आज, एकदमै सन्चो छौँ।
हरियाली लाइक हामीलाई चाहिँ बरु बल्ल बल्ल लागिरहेछ, अब अहिले त बल्ल बल्ल पालुवाहरू आउने बेला भइरहेछ, हामीलाई चाहिँ मजा लागिसकेको छ पालुवा।
ज्येष्ठ हो होइन,
र साथै शशीजीले तपाईँ ग्रिन भन्नुभएको छ। Well thank you so much. देवेनजीले वनको काफल बनेको चरीलाई तिम्रो माया दुई दिनको भयो नि मेरो माया जुनीभरिलाई भन्ने गीत गाइदिनुहोस् न भन्नुभएको छ।
भयो नि मेरो माया जुनीभरिलाई। ओहो, यो गीत त सुने हो है हामीले।
अर्को रहेको छ,
यो चाहिँ मलाई यही भनेर सुनाउनु पर्ला जस्तो, यही लाइन है।
ओके यही लाइन मात्रै।
ल सुनाउनु त। वनको काफल वनकै चरीलाई मेरो माया दुई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। Thank you. Next time म हजुरलाई पुरा पुरा गीत सुनाउँछु।
हाम्रो माया जुनी जुनीभरिको लागि तपाईँहरूको लागि। र अर्को रहेको छ अविनाशीको कति मिठो हाँसो हो रे, हाम्रो हाँसो मिठै छ होइन र।
यस
र अर्को रहेको चन्द्रजीको हजुर सन्चै एकदमै ठिक छौँ है।
हजुर एकदम।
साथै अर्को रहेको छ शशीजीको राम्री रे, thank you so much. अनि अर्को रहेको छ विशालजीको, र उहाँले दिदी मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाउनु न भन्नुभएको छ।
ओहो है, एकदमै मिठो गीत। अलिकति गाउन त होइन, अलिकति यहाँको कोसिस गर्छु यहाँको लागिमा। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you,
Thank you so much for this beautiful number. र अहिले रहेको छ अर्को रहेको छ प्रकाशजीको nice voice, thank you.
thank you.
र साथै अर्को रहेको छ डिसेम्बर रेनजीको नमस्कार है बहिनीहरूलाई लभ you भन्नुभएको छ दाजु दर्शन है हाम्रो तर्फबाट पनि।
हजुर नमस्ते।
विशालजीले कविताजी today you both are looking beautiful cute nice देखिन्छ लाइक एन्जल। बेल सबैले एन्जलै भन्नुभयो, I feel like now चाहिँ Angel जस्तै फिल गर्न थालेँ।
Thank you.
आज यस्तो एन्जलसँग बस्न पाएर मैले पनि एन्जल भन्ने चाहिँ सुन्न पाएँ।
Wow, मलाई पनि त्यही फिल भइरहेछ।
एनिवे सो ह्याप्पी, सधैँ बोलाउनु पर्ला जस्तो लाग्न थाल्यो अब तपाईँलाई। एनिवे अर्को रहेको छ नवराजीको सन्चै हुनुहुन्छ हजुर,
हजुर एकदमै सन्चो छौँ हामी, र यहाँ पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ।
आशा गरेका छौँ। र अर्को रहेको छ थानेश्वरजीको हेलो नमस्ते ब्युटिफुल दुवैजना।
हजुर नमस्ते यहाँलाई पनि।
र अर्को रहेको छ उनिसाबजीको please sing a song together please भन्नुभएको छ। झन् भनिरहेको छु, मलाई गीत गाउन आएर मैले यस्तो आर्टिस्ट ल्याइरहेको छु तपाईँहरूको माझ, जति भन्नु छ उहाँलाई भन्नु छ, उहाँले गुनगुनाउनु हुने नै छ भनिरहेको छु। र अब भनेपछि अर्को ब्युटिफुल नम्बरतर्फ नै जाउँ जस्तो लाग्न थाल्यो र Hindi, what about it?
Hindi पनि गाउँछौँ र हामी?
यस,
हो र? ल ठिक छ, म चाहिँ नेपाली मात्रै होला भन्ने सोचिरहेको थिएँ।
ओके, नभए नेपाली, हामी नेपालीपन नेपाली नै गीत गाउन त के भयो र, हिन्दी भन्ने कुरा त छँदैछ नि, आफ्नो नेपालीलाई नै प्रमोट गरौँ न होइन?
यस, मैले पनि त्यही भन्न खोजेँ।
So okay
मैले भन्न खोजेँ पनि त्यही नै हो होइन, नेपाली नै सुनाउँ जस्तो लाग्छ मलाई।
okay.
एकदमै धेरै यहाँहरूको होइन, यहाँहरूको रिक्वेस्टहरूलाई हामीले पुरा गर्न कोसिस मात्रै गरिरहेको छौँ होइन। यतिखेर म एउटा गीत, एउटा पुरानो गीत सुनाउन चाहन्छु यहाँहरू सबैजनाको लागि, जसले यहाँ रिक्वेस्ट गर्नुभएको छ होइन, गानाहरू भन्नुभएको छ, उहाँहरूको लागि, यहाँहरू सबैजनाको लागि चाहिँ म एउटा गीत सुनाउन चाहन्छु यतिखेर सबैजनाको लागि, जुन चाहिँ बच्चु कैलाश सरको छ होइन, एकदमै नेपालको लेजेन्डरी सिङ्गर होइन। मलाई उहाँको सबै गीतहरू मनपर्छ अनि त्यो भएको भएर एउटा गीत यहाँहरूलाई सुनाउँछु यतिखेर सबैजनाको लागि।
For all the peoples.
यस। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। विपनीमा यति गाढा, सपनीमा यति गाढा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। सेकेन्ड अन्तर पनि सुनाउँछु है।
Okay.
त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
Well, that was a really beautiful number by Puja Sunuwar. And that was really एकदमै सबैजनाको मन मस्तिष्कमा बसेको गीत पनि थियो यो। र अब भनेपछि हामी तपाईँहरूको मेसेजतर्फ नै जान चाहन्छौँ र मेसेज रहेको छ अर्को सत्साङजीको।
हजुर,
वेल, अर्को टेक्स्ट रहेको छ, I will read that message है, त्यो चाहिँ स्किप भयो। अनि अर्को रहेको छ विशालजीको र उहाँले can you sing Hindi song? ल ल मङ्गेशकर सङ मेरो आएपछि, लता मङ्गेशकर, वेल ओके, लता मङ्गेशकरको सङ आएपछि हामी अहिले चाहिँ हिन्दी गीत नगाउने, नेपाली गीतलाई नै चाहिँ अगाडि बढाउने भन्ने चाहिँ सोचिरहेका छौँ।
लता मङ्गेशकरको भन्नुभएको रहेछ। हजुर हजुर,
Anyway, thank you so much. अर्को रहेको छ शर्मिलाजीको हेलो, हजुर नमस्ते। अर्को रहेको छ मिपजीको नमस्ते मिस, दामी छ voice.
Thank you.
Thank you so much. र अर्को रहेको छ चन्द्रजीको हेलो, हजुर नमस्कार।
हजुर, हेलो।
र साथै अर्को रहेको छ ह्यान्सीजीको नरुनु न केर्नु किन रोको हो भन्नुभएको छ। अघि नै त्यो त्यसपछि उहाँले लेख्नुभयो जस्तो लाग्यो कि। Anyway, thank you so much.
हजुर हजुर,
र साथै अर्को रहेको छ निराजनजीको हाई ब्युटिफुल दिदीहरू, हजुर नमस्कार है।
नमस्ते।
र अर्को टेक्स्ट रहेको छ, वेल उहाँले म यस्तो गीत गाउँछु मात्रै दिइरहनु भएको छ डेडिकेसनमा ह्यान्सीजी र भर्खर हामीले चाहिँ त्यो गीतलाई राखिसकेका थियौँ है।
हजुर हजुर।
अनि अर्को मौसम चाहिँ छिटो टाइम छैन रे, वेल छिटो के चाहिँ छिटो भन्नुभएको, गीत गाउन छिटो भन्नुभएको भने गीत डेडिकेसनमा भनिदिनुहोस्, हामी त्यो गुनगुनाउनेछौँ है। उज्जवलजीले दिदीहरू धेरै माया अनि सम्झना छ, नमस्कार, हाम्रो पनि धेरै माया छ है।
हजुर एकदमै।
प्रदीपजीले हेलो ब्युटिफुल लेडिज लेख्नु भएको छ, हेलो हजुर नमस्कार। र साथी सुनिलजीले नाइस लेख्नु भएको छ, thank you so much.
नमस्ते। हजुर thank you.
त्यस्तै गरी अर्को रहेको छ बेदर्शीको र उहाँले चाहिँ कुटुमा कुटु सुपारी दाना 2 रुपियाँ फिल्मबाट, well this is really beautiful number, अस्ति भर्खर मात्रै रिलिज भएको थियो। कुटुमा कुटु के अरे एउटा चाहिँ खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, त्यति चाहिँ लाइन याद आयो, त्योभन्दा अरू चाहिँ याद आएन।
हजुर।
तपाईँलाई याद छ?
मैले पनि सुन्न चाहिँ हेर्न चाहिँ हेर्छु होइन, हेरेको थिएँ नयाँ आयो भनेर, तर यादै चाहिँ गरेर चाहिँ मैले हेरेको छैन।
Because भर्खर भर्खरै आएको गीत पनि त हो।
भर्खरै आयो भने त त्यही त, यहाँलाई next time त भर्खरै सुनाउँछु म।
Anyway that was really beautiful number. अर्को रहेको छ ह्यान्सीजीको thank you so much welcome. तिलकजीले राम्रो नानी thank you. अर्को रहेको छ रामकृष्णजीको नेपालीसँग मायालुको माया मिठो सुपरस्टार मुभीको गाउन लगाइदिनु पर्यो कविता रे। Well what is about this मायालुको माया मिठो?
हुन्छ, ट्राई गर्छु म यहाँको लागि, ट्राई गर्छु। ल। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख। Thank you,
well जुनी जुनी हाम्रो माया अङ्गालोमै हुनेछ तपाईँहरूको साथमा र उहाँले यसै गरी मिठा मिठा गीतहरू पनि गाउनु नै हुनेछ। र अब भने चाहिँ फेरि पनि जान चाहन्छु मेसेजतर्फ र गङ्गा प्रसादजीको छ धेरै धेरै राम्रो छ सङ लेख्नु भएको छ।
thank you.
र अर्को रहेको छ आरके तिमल सिन्हाजीको मोटु पत्लु कि जोडी भन्नुभएको छ। That's really beautiful combination. मैले पनि त्यो कार्टुन हेरिरहन्छु एन्ड जस्ट लभ your दोस्ती है। त्यो आमामा एकदमै हुन्छ नि, जसो गरे पनि दुईजनालाई एकअर्कालाई यति धेरै सपोर्ट लभ गरिरहन्छ, हामी पनि त्यस्तै सपोर्ट लभ गर्छौँ पनि गरिरहेको छौँ है।
हामी पनि त्यस्तो जोड्यौँ होइन र? यस।
Anyway thank you so much जोडी बनाइदिनु भएकोमा है। र अर्को रहेको छ पौल नेपालजीको एउटा गीत प्लिज भन्नुभएको छ। हजुर डेडिकेसन मात्रै गर्नुहोस् न, एउटा होइन दुई तिनवटै गीत गाउँछौँ होइन र। एनिवे अर्को रहेको छ राजीको माया त माया हो लेख्नु भएको छ। वेल
यो चाहिँ कुन चाहिँ माया त माया पऱ्यो फेरि है?
माया त माया
ए तिम्रो मनमा सायद त्यो होला है। हुन्छ राज राई है। हुन्छ राज राईजी, म ट्राई गर्छु। पक्कै पनि माया त माया हो तिम्रो मनमा भन्नुभयो होला उहाँले होइन त?
हजुर
हुन्छ, एकदम मनपर्ने गीत हो होइन, हामी सबैले मनपर्ने गीत। म यहाँलाई यतिखेर सानो सुनाउँछु।
माया शब्द नै सबैलाई मनपर्छ है।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
अवश्य पनि फुलको आँखामा फुलै हुन्छ, काँडाको आँखामा काँडै हुन्छ, जस्तो नजरले हामीले हेर्छौँ त्यसैमा भर पर्छ। र अब भने चाहिँ अर्को मेसेजतर्फ जान चाहन्छु र रहेको छ राजीको हाइट कति राम्रा हुन् हाम्रो सिसहरू, गोर्खाली त हो भन्नुभएको छ।
हजुर बिल्कुलै हामी गोर्खाली नै हो होइन त, एकदमै proud.
गोर्खाली नै हो। Anyway thank you so much.
Thank you,
अनि नोरजीले चाहिँ वाउ दामी छ दिदी लेख्नु भएको छ।
thank you.
र साथै अर्को रहेको छ खगेन्द्र वेल विक्रमजीको र उहाँले लेख्नु भएको छ hi both of you, hello.
Hi both भन्नुभएको छ, Hi,
अनि I do बतासजीले लेख्नु भएको छ nice song and sweet voice, thank you.
thank you.
र पौलजीले मायाले बोलेको बोली मिठो भयो भन्ने गीत गाइदिनुहोस् न प्लिज भन्नुभएको छ। Well, this is really beautiful number from movie Karkhana. What about it? माया
अब यो चाहिँ कविताबाट जाओस् चाहन्छु।
मलाई गीत गाउन चाहिँ आउँदैन, त्यही भएर त मैले तपाईँलाई हेरिरहेको छु झन् यहाँ गीत गाउन आउनु भएको थियो, म एक्लै बसेर गिटार बजाउँदै थियो, गीत गाइरहन्थ्यो होला।
पक्कै पनि होइन।
Anyway, thank you so much. र अर्को रहेको छ सुनिलजीको लुकिङ एन्जल्स, thank you.
एनिवेज नेक्स्ट टाइम सुनाउँछु म यहाँलाई।
किरणजीले beautiful looking मिसहरू, छिमेकी त बब्बाल राम्री हो नि रे।
Thank you so much.
अनि कविताको छिमेकी नराम्री हुने त कुरै भएन नि।
त्यही त, पक्कै पनि।
अनि त्यसपछि अर्को रहेको छ उज्जवलजीको मेरो पनि रिप्लाई गर्नु न प्लिज, रिप्लाई दिइरहेका छौँ है। Anyway, thank you so much. अनि सुनिलजीले I'm from India Jaipur, well that's really beautiful. मोहनजीले hello apple beauty, apple beauty रे। Anyway, thank you so much.
My God.
अर्को रहेको छ सागरजीको मेरो सुखले दिन ढल्दैन मेरो वेल तिमी नभई फ्रम लाइक यो चाहिँ कुन मुभी पनि बिर्स्यो मैले फेरि ठ्याक्कै लगाएर चाहिँ ठमेल बजार, Thamel.com, that was really beautiful.
Thank you anyways यहाँलाई, thank you. तिमी नभए होइन त? ठमेल बजार सायद होइन। हाम्रो यो चाहिँ एकदमै राम्रो गीत हो होइन। अब यहाँलाई कसरी सुनाउँ, थोरै मात्रै सुनाए मात्रै होइन।
Okay.
एकदमै राम्रो पनि हो र अलिकति कडा पनि छ होइन। जुन चाहिँ हाम्रो पोखरेल दाइले, अर्जुन पोखरेल दाइले स्वयं गाउनु भएको छ होइन। हुन्छ, यहाँको लागि थोरै। मेरो दुःख मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो सुखले दिन ढल्दैन तिमी नभए, हो तिमी नभए, हो तिमी नभए। Thank you. Next time म पुरै सुनाउँछु।
Well, thank you so much. र अर्को रहेको छ यस कुमारजीको nice song, thank you.
Thank you.
ओमराजीले हो र आज कोसँग हो कबुजी। वेल आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ one of the special guest and उहाँ हुनुहुन्छ पूजा सुनवारजी, एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै 100+ गीतहरू चाहिँ गुनगुनाइसक्नु भएको छ र स्वयं त्यसपछि चाहिँ उहाँले अहिलेको पिरियडमा आफ्नो एल्बम केही समय अगाडि रिलिज गर्नुभएको थियो नजर भन्ने, र त्यसबाट चाहिँ उहाँले चाहिँ नसम्झी बस्छु भन्ने गीत पनि रिलिज गर्नुभएको थियो। तपाईँले युट्युबबाट उहाँको डिटेल इन्फर्मेसन साथै सेल्फी गीत सुन्नुभएको होला, सेल्फीको अर्को पार्ट 2 ट्युसन पढाउँछु पनि पढाएर चाहिँ उहाँले काठमाडौँ घुम्दै हुनुहुन्छ अहिले चाहिँ है।
हजुर हजुर,
वेल उहाँको धेरै लामो प्रोफाइल छ, तपाईँले युट्युबमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुनेछ। र अर्को रहेको छ पौलजीको मेसेजहरू कता पुग्छ पुग्छ अरे, त्यही भने कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ थाहा नै हुँदैन। अर्को रहेको छ सोल्टा म तिम्रो तेरो पूर्वेली लेख्नु भएको छ, अरे वाह लेख्नु भएको छ, thank you. ईसाजीले हेलो हजुर नमस्कार। अनि अर्को रहेको छ आरके तिमल सिन्हाजीको लुरी चाहिँ सही हो रे, thank you so much. सुस्मिताजीले nice voice looking beautiful, thank you. विशालजीले दिदी हजुरको भोइस दामी छ नि रे।
thank you, thank you so much
र साथै अर्को रहेको छ भण्डारीजीको सुन साइली साइली गीत गाउनु न अनुरोध छ भन्नुभएको छ, गाउने त
है। हुन्छ, ट्राई गर्छु नि म यहाँको लागि है। पक्कै पनि म ट्राई गर्छु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली
चाली
40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेले हुरुरु, सम्झेर कहिले नरुनु, सुन साइली साइली
दियो चाली
Oh my God. Sorry, हल्का हामीले बिर्सी पनि रहेको छौँ है, दुईजना भएर एकदमै हरियाली छौँ हामी, त्यो हल्का बिर्सिरहेको छौँ।
यस्तै हो, त्यो हरियाली मिलाएर गीत गाउँ भनेको मैले झन् बिर्साइदिएँ उहाँलाई। Anyway, that was really beautiful number. र अर्को रहेको छ किरणजीको हेलो के छ खबर, ब्युटिफुल हजुरहरूको खबर, किन एसएमएस नै पढ्नु नपढ्नु भएकोले पढ्नु भा मेरो चाहिँ लेख्नु भएको छ।
Thank you so much यहाँको रिक्वेस्टको लागि।
पढिरहेको छु म्यासेजहरू, लाइक म्यासेजहरू तपाईँहरूको जुन जुन हामीले पाइरहेको छौँ त्यो पढिरहेको छौँ है।
हजुर,
एनिवे अर्को रहेको छ विशालजीको कविताजी तपाईँलाई त एन्जल सधैँ हो नि। Well, thank you so much. अर्को रहेको छ अमिरजीको कविताजी ब्युटिफुल देखिनु भएको छ है दुवैजना, thank you.
Thank you,
दिपशिकाजीले चाहिँ वाउ दिजु लेख्नु भएको छ, thank you.
thank you,
पलजीले high हजुर नमस्कार। प्रकाशजीले हाई हजुर नमस्ते। साथी अर्को रहेको छ सर्जीको, वेल अर्को रहेको छ किस्मतजीको र उहाँले दामी छ पुरै गाउनु यो गीत तिमीले त होइन तिम्रा भाकाहरूले भन्नुभएको थियो। Well, thank you so much, हामीले अघि गुनगुनाइसकेका छौँ। सुनिलजीले wow nice voices, thank you. साथी अमिरजीले wow लेख्नु भएको छ, thank you.
thank you so much.
अनि साथी अर्को रहेको छ देविनजीको वो कविता शेष चाहिँ भित्रभित्रै नाच्नु भारी, भित्रभित्रै नाचिरहेको छु। सुनिलजीले औसम यार, thank you. साथी अर्को रहेको छ विशालजीको र उहाँले hi I'm Vishal Tamang, please एउटा मेरो लागि मिठो गीत गाइदिनु पऱ्यो नानीहरू रे, नानीहरू म यस्तो गीत गाउँछु भन्ने गीत ल म सुनेर बस्छु है फेरि रे। वेल म यस्तो गीत गाउँछु भर्खर हामीले गीत गाइसकेका थियौँ है।
हजुर,
अब भनेपछि अर्को गीततर्फ जान चाहन्छु, पूजाजी केही अर्को गीततर्फ जान्न त।
हुन्छ, म चाहिँ मेरो आफ्नै गीत सुनाउँ?
ओके, तपाईँको आफ्नै।
पक्कै पनि म आफ्नो गीत सुनाउँछु यतिखेर, जुन चाहिँ मेरो नजर एल्बमको छ होइन, नजर एल्बममा समेटिएको छ। हल्का ट्रेजेडी पनि, ट्रेजेडी सङ थियो यो चाहिँ।
Okay, here it goes.
कस्तो मैले बिर्सिरहेको छु कि आज म एकदमै भुलिरहेको छु।
त्यसमा एकछिन। ओके, अहिले मेसेजतर्फ जाने कि?
हुन्छ हुन्छ, म सम्झिरहन्छु।
ओके, गीताजीले हेलो लेख्नु भएको छ, हजुर नमस्ते। साथी अर्को रहेको छ सन्तोषीको हेलो नमस्ते बोथ you, पानी परेको छ हजुर यहाँ त प्रोग्राम हेर्दैछु, यहाँ पानी चाहिँ परेको छैन तर चिसो चिसो मौसम छ, तर हामी दुईवटा साथमा भएपछि चिसो फिल पनि भएको छैन हामीलाई यहाँ चाहिँ।
परेको छैन हजुर,
Anyway thank you so much. अनि बिरुजीले चाहिँ both are looking so gorgeous लेख्नु, gorgeous, खुसी लाग्यो आज छिटै आउनु भएछ। वेल छिटै भन्दा पनि यो अर्कै प्रोग्राम हो नि त, त्यो मेरो प्रोग्राम अर्कै छ, यो प्रोग्राम छुट्टै एमजी अनप्लग भन्ने हो, जसमा चाहिँ तपाईँहरूको लागि स्पेसल गेस्टहरू हामीले ल्याएका हुन्छौँ। I love you
भन्न सकिनँ भनेर भन्नुभएको छ होइन, भन्न सकिनँ भनेर गीत
I love you मैले भन्न सकिने भन्ने सङ्ग गाइदिनु न भन्नुभएको छ।
है, एकदम राम्रो नम्बर हो यो पनि। यहाँलाई नेक्स्ट टाइम चाहिँ म सुनाउँछु यसलाई।
गुनगुनाउने हो त? ओके, अर्को रहेको छ पुष्पाजीको हाई कविताजी, you're very cute, thank you so much. साथै अर्को रहेको छ कुमारजीको you looking so good लेख्नु भएको छ, thank you.
Thank you,
उज्जवलजीले मसँग च्यालेन्ज गर्ने हो भन्नुभएको छ, नगर्ने, हामी गर्दैनौँ च्यालेन्ज हामी कसैलाई पनि। एनिवे मनुजीले wow sweet voice, thank you.
thank you,
अनि अर्को रहेको छ सुनिलजीको आप नेपाल की सुपर सिङ्गर हो, है अल इन वान भन्नुभएको छ, thank you.
thank you so much, thank you,
साथै अर्को रहेको छ हेमन्तजीको आउँछ भने भन्नुभएको छ, आउँछ भने वाट आउँछ भने यो चाहिँ बुझेन, एनिवे सो सरी। लक्ष्मणजीले so beautiful both of you बहिनी, thank you. अर्को रहेको छ कृष्णजीको यो दिदीको भोइसमा जादु छ अरे।
thank you so much Karkiji, thank you,
अर्को रहेको छ ब्युटिफुल मेसेज बादलजीको दामी गीत एन्ड राम्रो voice, thank you so much.
thank you.
साथै सानुजीले hi both beautiful the, how are you both भन्नुभएको छ,
एकदमै फिट एन्ड फाइन
भनिरहेका छौँ, एकदम फिट एन्ड फाइन रहेको छ।
हजुर,
र अर्को रहेको छ ब्युटिफुल नम्बर प्रतीकजीको आज त चाँडै आएछ त किन हो, खुसी लाग्यो तर। वेल चाँडै त होइन, बट यो अर्को छुट्टै प्रोग्राम हो प्रतीकजी, मेरो त्यो प्रोग्राम छुट्टै छ। Like this is MG unplug, जसमा चाहिँ तपाईँहरूको डेडिकेसनमा रहेको नम्बर्सहरूलाई चाहिँ हामी यहाँ प्ले आउट गर्ने गर्छौँ। हाम्रो स्पेसल गेस्ट पूजाजीले चाहिँ तपाईँकोमा त्यो गीतलाई गुनगुनाउनु हुनेछ है। मनिषाजीले दि नमस्ते, nice voice, miss you lot, thank you.
miss you too, thank you so much.
र त्यसै गरी अर्को रहेको छ अलिसीको नाइस लेख्नु भएको छ, thank you. विशालजीले can you tell me your name please लेख्नु भएको छ, नाम भनिदिनु पर्यो।
हामी पूजा सुन्नु भनेर भन्नुभएको छ तपाईँले,
उहाँ पूजा सुनुवार हो। एनिवे इन्द्रजीले हाई लेख्नुभएको छ, हजुर नमस्ते। र पूजाजी अब फेरि पनि के गर्ने, मेसेजतर्फ जाने कि गीततर्फ जाने?
एउटा गाना सुन्ने भन्नुभएको छ होइन? हुन्छ, म त्यो गीत सुनाउँछु है त अहिले।
ओके।
मेरो आफ्नै गीत हो होइन, जुपी खनालको शब्द हो पनि, अघि पनि भने सोलो थियो त्यो भएको भएर अहिले शङ्कर थापाजीको सङ्गीत हो। म सुनाउँछु म यहाँलाई। यो चाहिँ ट्रेजेडी सङ मेरो एल्बमको। निष्ठुरी त तिमी भयो मैले खुसी दिँदा दिँदै, निष्ठुरी त तिमी भयो मैले खुसी दिँदा तिमी आफै पराई भयो, तिमी आफै पराई भयो, मैले आफ्नो ठान्दा ठान्दै हो, तिमी आफै टाढा भयो, मैले आफ्नो ठान्दा ठान्दै। Thank you.
Thank you so much for your beautiful number. र अर्को रहेको छ किसानजीको लौ न भन्नुभएको छ। के चाहिँ भएछ हाम्रो किसानजीले? एनिवे अर्को टेक्स्टतर्फ हामी मुभ गर्न चाहन्छु। विशालजीको हेलो कविता डियर नमस्कार।
Dear नमस्ते है त।
हजुर नमस्ते डियर भन्नुभयो। अनि ससाङजीले लेख्नु भएको छ, ससाङजीले चाहिँ कविता इक्जाम कस्तो हुँदैछ हिही लेख्नु भएको छ। इक्जाम ठिकै हुँदैछ, भर्खर एउटा इक्जाम चाहिँ भयो, अब भोलि छ अर्को, राम्रै हुन्छ।
एक्जाम भोलि हो होइन, अब राम्रो हुन्छ
यस्तो रमाइलो गरिरहेको छु, अब सोच्नुहोस् न कस्तो होला इक्जाम भनेर चाहिँ। एनिवे इक्जाम भन्ने कुरा जस्तै हो, ठिकै ठिकै होला, अरू त त्यस्तो एक्सपेक्टेड केही छैन। किसानजीले लौ न यो के हो यस्तो, यो के हो, यो गीत गाउने प्रोग्राम हो जसमा तपाईँले डेडिकेट गर्नुभएको नम्बर छ, हामी तपाईँहरूको म्याच प्रस्तुत गर्ने गर्छौँ है।
गर्ने कोसिस गर्छौँ।
र सुदेनजीले hey Kabita, how are you? I'm very much good and how are you सुदेनजी? साथै मनासले प्लिज कविता सिस मेरो पनि रिप्लाई गर्नु न, मैले रिप्लाई गरिरहेको छु। Anyway thank you so much है। अर्को रहेको छ एमडिजीको, र एमडिजीले चाहिँ नाइस सङ लेख्नु भएको छ, welcome.
Thank you.
र अर्को रहेको छ जेबीजीको, र उहाँले हाई कविता जी धेरै राम्रो लेख्नु भएको होला, thank you. साथै अर्को रहेको छ मुक्तिजीको छ भोइस लेख्नु भएको छ, thank you so much. अर्को रहेको छ नवीनाजीको एउटा गीत गाउनु न भन्नुभएको छ।
हुन्छ, यो चाहिँ मेरो पूर्वेली लोकदोहोरी थियो होइन, यो यतिखेर म यहाँलाई सुनाउँछु। सानो रेलैमा बसी गोपीरती, ख्याल ख्यालैमा मनमा हर्ष अति नै लागेको छ, यो जमाना दिउँला झैँ भएको छ, सानो रेलैमा बसी गोपीरती, ख्याल ख्यालैमा दिउँला झैँ भएको छ, यो जमाना दिउँला झैँ भएको छ, सानो रेलैमा बसी गोपीरती, ख्याल ख्यालैमा। Thank you. यो चाहिँ हाम्रो कोसेली भन्ने एल्बममा समाइन्छ, डिबी गुरुङ दाईको।
ओके, र अर्को रहेको छ यो केन्जीको मिस फ्रेन्ड भन्नुभएको छ, thank you. भुवनजीले चाहिँ राम्रो छ program, thank you so much.
Thank you.
भूमिजीले चाहिँ thank you भन्न चाहन्छु भूमिजी। साथै अर्को रहेको छ पल्लवीजीको हेलो दिहरू, हजुर नमस्कार है।
नमस्ते,
साथै अर्को टेक्स्ट रहेको छ प्रशान्तजीको ओ मेरो प्यारो दी आरामै हुनुहुन्छ? हजुर एकदम ठिक छु प्रशान्तजी, तपाईँको खबर के छ? एन्ड यसो गीतहरू सुन्न मन छ भने डेडिकेसन पनि पठाउनुहोस् है। र साथै अर्को रहेको छ राजनजीको हेलो नमस्ते, हजुर नमस्ते।
नमस्ते हजुर नमस्ते।
अनि बिरुजीले चाहिँ मेरो जियाको नेम पनि पूजा नै हो, उसको लागि एउटा मिठो सङ गाइदिनुहोस् भन्नुभएको छ, प्लिज भन्नुभएको छ।
म सुनाउँछु हल्का, कुन गीत सुनाउनु सोचिरहेको छु।
वेल एकछिनपछि नभए गीतलाई गरौँ, अहिले मेसेजहरू पनि जाऊँ न त।
हुन्छ हुन्छ,
ओके, र अर्को रहेको छ ओलीजीको हेलो नमस्ते दुवैजनालाई नमस्ते हामी तर्फबाट पनि।
दुवैजनालाई नमस्ते, दुवैजनाको
साथै फेरि उहाँले नाइस भोइस लेख्नु भएको छ, thank you.
Thank you.
सुरेन्द्रजीले राम्रो छ, thank you. प्रशान्तजी आज यो ड्रेस अलि सुट गरेन है, माइन्ड नगर्नु भएको छ। ओके ब्रदर, माइन्ड नगर्ने, माइन्ड त गर्दै गर्दैन because तपाईँहरूको सदैव हुन्छ, तपाईँहरू राम्रो पोइन्ट छैन ब्याक पोइन्ट पनि भन्नु भनिरहन्छु। अब अर्को पालि चाहिँ म अर्को ड्रेसमा आउँछु है त प्रशान्तजी। एनिवे अर्को रहेको छ कृष्णजीको कविताजी अनि पूजाजीलाई दर्शन नमस्ते है, नमस्ते।
नमस्ते,
अनि कविता र पूजाजीको घर कता पर्यो होला, कुन्नी भन्न मिल्छ होला कि नै, अति मिठो है पूजाजीको गीत भन्नुभएको छ। पूजाजी घर कहाँ पर्यो, कहाँ होला घर बाह्र भनिदिनु पर्यो अब।
thank you. एक्चुली मेरो घर चाहिँ उदयपुर हो, यतिखेर म काठमाडौँमा छु यहाँहरूसँग।
र एक्चुली मेरो घर चाहिँ काठमाडौँ नै हो र म काठमाडौँमै छु।
काठमाडौँमै छु।
र यहाँबाट कहाँ जाने हो त्यो चाहिँ थाहा छैन। र अर्को रहेको छ पुष्करजीको कविता वेल खनालजीको म्यासेज लेख्नु भएको छ, thank you so much brother for your love and for your support है, thank you भन्न चाहन्छु। र अर्को रहेको छ कृष्णजीको पश्चिमतिर हो तिरको लोकदोरी गाएर सुनाउनु त सुनिदिउँ भन्नुभएको छ। वेल पश्चिमतिरको
पश्चिमतिर लोकदोहोरी भन्ने बित्तिकै होइन, लोकगीतहरू चाहिँ बढी पश्चिमको आउँछ होइन, हामीलाई पनि एकदमै मनपर्छ।
लोक
मैले चाहिँ अहिलेसम्म मतलब देउडा गीत चाहिँ मैले गाएकी छु, जुन चाहिँ दार्चुलाको हो होइन, रङ्गीतहरू पनि गाएको छु। विभिन्न भाषाहरूको गीत गाउने क्रममा देउडादेखि लिएर अनि कुमाउनी होइन, अनि रङ्गीतहरू गाएको छु। थोरै मैले आफूले गाएको गीत यहाँलाई म एउटा देउडा सुनाउँछु है त।
देउडा, okay.
आहा टलटला टल्कन फुली ल्याइदिया हातका चुडी, लेख्या गर्या फोन लेख्या चिठी, मुइकी झन झाया भुली। आहा टलटला टल्कन फुली ल्याइदिया हातका चुडी, गर्या फोन लेख्या चिठी, मुइकी झन झाया भुली। Thank you. यो चाहिँ देउडा थियो।
Thank you so much भन्न चाहन्छु for this beautiful number. Yes people, अझै तपाईँको ब्युटिफुल नम्बर्सहरू र डेडिकेसनलाई लिने रहर उताउति पनि समयले नेटो काट्न आँटिसकेको छ। With the beautiful message and dedication, now we are the end of this program, but keep messaging us. आज नभए भोलि पक्कै पनि हामी तपाईँको डेडिकेसनलाई प्रस्तुत गर्नेछौँ। र आज मेरो साथमा हुनुहुन्थ्यो पूजा सुनुवारजी र अर्को पालि म अर्को गेस्टको साथमा उपस्थित हुने नै छु। र यति बेलासम्म हेर्नुभएको सम्पूर्ण thank you भन्न चाहन्छु। र पूजाजी के भन्न चाहनुहुन्छ त?
एकदम धेरै thank you so much यतिखेर कवितालाई भन्न चाहन्छु होइन। अनि त्यसपछि आदरणीय जति पनि श्रोताहरूले, जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई एकदमै धेरै आभार प्रकट गर्दछु। उहाँहरूप्रति पनि एकदमै नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु यतिखेर। र thank you so much यतिखेर हामीलाई हेरिरहनु भएको थियो, जसले हेर्नुभयो उहाँहरूलाई एकदमै धेरै कृतज्ञ छु उहाँहरूप्रति। Thank you so much भन्न चाहन्छु।
ओके, यस पिपल, र अवश्य पनि हामी अर्को पालि अर्को आर्टिस्टको साथमा म उपस्थित हुने नै छु। र यति चाहिँ हेर्नुभएकोलाई फेरि पनि thank you भन्न चाहन्छु।
जाँदा एउटा गीत सुनाएर त
Okay, here it goes. Okay.
म यतिखेर फेरि यहाँहरूलाई यतिकै यहाँहरूबाट बिदा हुन मन लाग्छ छैन मलाई। सो म अलिकति एउटा गीत सुनाउन चाहन्छु। यतिखेर हामी काठमाडौँ सहर घुमिरहेको छौँ, त्यो भएको भएर म यतिखेर यो प्रोग्राम मार्फत आदरणीय सङ्गीतकार दाई, गीतकार दाई, सम्पूर्ण टिमलाई सम्झिँदै र म यो गीत सुनाउन चाहन्छु अलिकति यहाँहरूलाई। छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो वैसको रहरा, छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो वैसको रहरा, मुटुभरिको तिम्रै हो माया, मुटुभरिको तिम्रै हो माया, सरर सरर घुमाउन कान्छा काठमाडौँ सहर, काठमाडौँ सहर, सरर सरर घुमाउन कान्छा काठमाडौँ सहर, काठमाडौँ सहर। Thank you. Please please युट्युबमा गएर हेरिदिनु होला। धेरै नेपाली गीत सङ्गीतहरू आइरहेका छन् होइन, त्यस्तै मेरो पनि आइरहेछ। प्लिज यहाँहरूले नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र एकचोटि युट्युबमा गएर पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much. Thank you.
And thanks so much all people. One day it's time to say bye bye. Take care, stay safe and blessed.